गाइजहरू आज हामी टक्क लाएर शनिबार माछा मार्न अनि मिनी पिकनिक खान टक्क लाएर कहाँ रे बैखोला जाँदैछौँ। एकदम प्रचण्ड गर्मी छ यति बेलामा। हामी एकदम यहाँ विजय दाईको कमान्डिङमा उहाँलाई पासाङ सर भनेर चिन्दैन हुन्छ।
खोलामा एकजना गर्लफ्रेन्ड आउनु भएको छ,
टक्क लाएर छाता ओढेर हिँडिरहेछौँ। राजा घरदेखि प्रवेश भइरहेछ।
आता चाहिँ हामीलाई दुइटा दुइटा होइन।
1 2 3 4 5 6 6 7 जनाको टिम छ होइन। गर्मी लास्टै छ।
सर चक्लेट खानु। सर
मिस पनि होइन। मिस कहाँ हिँडेको?
माछा मार्न।
माछा मार्नु हौ।
मिस चक्लेट सर चक्लेट खानु।
तपाईँ त मिरिना हिरोइन जस्तै देखिनु भएको त।
म चाहिँ बाहिर हाल्नु जस्तो
पुरा खाजा बोकेर हौ। यहाँ सुनिल भाइले ब्यागमा पुरा काँक्रो होइन, खाजा, अर्को भाइले के मकै भुटेर होइन, पपकर्न।
म तपाईँको अलि पातलो मान्छे, अलि प्रायः हड्डी देखिन्थ्यो जरी लामाको।
ए म
जरिलामा हो।
त्यो प्रेम सरलाई जरी लामा सक्छ है। कपाल पनि हल्का रातो रातो छ, अलि टक्क बुढो पाएको मान्छे। म त पासाङ सरको पुरानो विद्यार्थी हो। गाइस हामी भर्खर
कति आफू चाहिँ राम्रो भएको।
हामी सुनिल चाहिँ जरी लामाको बरु छन् छोरो होइन, अहिले कपाल चाहिँ छैन। हामी भर्खर यो नयाँ गाउँ के अरे नाङ्गो गाउँको फिल्म पनि हेर्दै थियौँ सबैजना। कतिले फिल्म सकिसक्यो, कतिले सकेको छैन होइन। त्यसैको रौनकमा पनि छ, सो रमाइलो भइरहेछ। अब बिच बिचमा सिन आउँदै गर्छ। हामी माछा छोप्छौँ पुरा। लाइटर त भन्नु भएन, फेरि पक्रिन्छ।
केही थकली पनि बोकेन, झुल पनि बोकेन, माछा त छोप्या छोपै हो।
झुल छैन होइन, हातैले
यसो पौडी खेल्नै आउने।
बरु सरहरूकै त्यो त झुल त।
टक्कर दिने हो।
मेरो झुल झिक्नै माया लागेको हिजो धोको
मसँग
परेको गरेको झुल बोक्नु भएन।
केमा अर्को कसैको पातलो पातलो कपडा गाँस्नुपर्छ।
निस्कै छ पातलो। ए
सर कति छ
माछा मार्ने आज
सल ल्याउनु भएन
सल पनि लिनु भने त फेरि
हामी
सल।
सल
टक्क।
पुरानो पुरानो भने होइन।
तपाईँले आफूले
त्यो पातहरू खोजौँ, कुटेर हालौँ।
आजभोलि छैन पनि होला कि माछा?
टिमुरको पातले खतरा लाग्छ।
माछा छैन पनि होला।
छैन यतिखेर
हामी त खिर्रोको विष लाउने चलन छ।
अहिले चाहिँ माछा हुन्छ नि झन्, किनभने
सर अहिले बगाइसक्यो सब।
कोसीमा त त्यत्रोमा त केले काम गर्छ मलाई?
बगायो भन्दा नि माथितिर यसो उकालो आउँछ क्या माछा कोसीमा जोडिएको हो भने चाहिँ।
करेन्ट हान्नु पर्ला त्यहाँ त।
मेटासिट राख्दैछ सर्ट मान्छेमा सर
कोसीमा मेटासिट त्यत्रो कहाँ लाग्छ हौ?
लाग्दैन कोसीमा।
क्या नि त अब मलाई गाह्रो छ गाइज।
ए खै थाहा छैन।
यो फुलै नै फलेपछि
बिटसँग उड्नु होला नि त।
छाता किनेको पैसा हालेर
त्यत्रो थोक्रिन्छ थाहा छैन।
मा पानी आउँछ, घाम लागेको दिन पनि अर्काले ओढ्छन्। मलाई पीडा छ गाइज, पैसा यसरी नै खर्च भइरहेछ जिन्दगीमा। कसो विजय दाजु, के छ तपाईँको चाहिँ सबभन्दा?
एकदम ठिक छ। मैले चुनाव हालेर
नै हाम्रो सर त त्यस्तो हुँदैन, त्यो नाङ्गो गाउँ जस्तो हाम्रो हुँदैन। त्यो हाम्रो फिल्म नाङ्गो गाउँ हेरे पनि हाम्रो फिल्म चाहिँ सभ्य गाउँ हुन्छ,
त्यो सर ढल्छ त्यो मलाई राम्रो लागेन।
अनि के छ हाम्रो साथीहरू
त्यस्तो हुँदैन,
देखाएको के
होइन त्यो फिल्मको
त्यो
देखाएको मात्रै होइन।
कहाँ नामै सक्नु
यो अहिलेको नेपालको सिचुएसन यस्तै छ भनेको राम्रो मान्छे हार्छन् मान्छे।
चुनाव चाहिँ जिते भए राम्रो लाग्थ्यो मलाई पनि।
निशा, हाम्रो भ्लगमा केही बोल त।
म त
हामी बैखोला जाँदैछौँ, बैखोला कस्तो छ बाटोमा? तपाईँ यहाँको लोकल मान्छे, कति टाढा पर्छ, कति मिनट लाग्छ?
आमा बोइको हिँड्नु भएको अहिले?
कति मिनट लाग्छ, कति टाढा छ, त्यहाँको विशेषता के छन्?
मलाई त थाहा छैन।
केही थाहा छैन। तपाईँ यहाँको लोकल मान्छे भएर थाहा छैन भन्नुहुन्छ।
छैन।
माछा छोप्ने
माछा
त्यो के दोपट्टा जस्तो त पातलो पातलो के पानी झर्ने खालको त्यस्तो केही हुँदैन।
पानी
सागर बरु सुकेर गई जाला, जन माया कहिल्यै नि सुकेर। कोसी गाइस, यो तलको एकदम बिग कोसी। यहाँ 5वटा कोसी मिलेर बनेको छ, मात्र 2वटा कोसी मिसिन बाँकी छ। पारीको खोटाङ, वारीको उदयपुर। यो हो लिमचुङबुङ गाउँपालिका पर्यटकको नयाँ भागार्थुम गाम
सुई हानेको हात धुनु पऱ्यो, खुट्टा पो दुखिरहेको थियो।
पारी। ओहो हिमाल हो कि ए बादल रहेछ यार। के छ, गलिएको छैन नि होइन? मात्र अहिलेसम्म त हामी
अब हामी
500 मिटर जति मात्रै हिँडेको छ अहिलेसम्म त हामी। मजा आइरहेको छ नि केटा हो?
2 किलोमिटर
मजा छ सर, रमाइलो छ।
2 किलोमिटर छ होला यार, 2 किलोमिटर त पक्कै छ त्यहाँ तलसम्म पुग्दा त। मस्त भिरमा उक्लिन्छ आज।
काली।
ओह्राली गर्दै हामी निरन्तर यात्रामा छौँ। कुमार सर ऐया ऐया गर्दै हुनुहुन्छ फेरि होइन, टक्क लाएर। कुमार सर अहिले ऐया ऐया भइसकेको छ, आमा नि गाह्रो छ।
भरे झन् के हुन्छ, गाह्रो छ।
हामी बलन्ताको चर्च नजिक पुगिसकेका छौँ। यहाँनिर एउटा चर्च भवन पनि देखिरहेको छ। आज शनिबार विशेष रहेछ यहाँ चाहिँ। घुम्दै घुम्दै नमस्कार है, नमस्कार। लु ए के छ यहाँको? आज त खुला रहेछ त यो
आज शनिबार।
ए तपाईँ यता हुनुहुन्छ, तपाईँको नम्बर चाहिँ दिइपठाएको थिएँ मैले।
शनिबार। टक्क लाएर यहाँ बाहिर पनि उत्कृष्ट माहौल छ। अस्ति पानी आउँदा बस्नु परेको थियो। फुलहरू
तपाईँहरूको के सकिएको कि?
गाइस उत्कृष्ट घर छ यहाँनिर। यो लेन्टर चाहिँ छत चाहिँ माटोको टक्क लाएर एकदम फुलै फुलले सजाएको घर छ।
यहाँ लोकल अङ्गुर पनि पाइन्छ। यो घरमा उता अङ्गुर छ हौ लोकल कता? ए प्रेम सर अङ्गुर के थियो अरे त्यहाँ? औ हाम्रोतिर यसलाई गोरु भन्छन्, अनि तपाईँकोतिर नि खतरा छ त, डरै लाग्दो। ए आमा त्यही भएर यस्तो रेडियो राखेको, यो त पुरै मौरी घारा जस्तो क्या गाई चाहिँ रेडियो होइन। यतापट्टि के को छाला पनि छ होइन। यस्तो यो गाउँतिर रमाइलो हुन्छ है, पुरै सुन्तला गाडी छ ल। यहाँ तल टनेला पनि देखिरहेको छ तरकारी। आज हामी शनिबार रमाइलो गरिरहेछौँ है। मिस्टर डक बाई बाई ल, घर हेर्नु राम्रोसँग है। यो हो तरकारी टनेला। यहाँका केही दाजुभाइहरू विदेश गएर त्यहाँ राम्रो मेहनत परिश्रम गरेर आएर यहाँ पनि तरकारी खेती गर्नुभएको थियो है। तर के गर्नु, यहाँ चाहिँ राम्रो बजार अभावको कारणले गर्दाखेरि उहाँहरूले बिचैमा टनेला छोड्नु भएको छ है। केही समय त आएर हामीले यहाँ तरकारीहरू पनि खाएका थियौँ। रछ है अलिअलि चाहिँ टक्क लाएर। भागरथम गाउँ है गाइज होइन, रमाइलो गाउँ छ है। यस्तो दामी मौसम छ आज, कोसी बगिरहेछ सर्र लाएर। हाम्रो स्कुल चाहिँ यता माथिबाट हामी आएको होइन, हाम्रो वासस्थान। जति पनि यो कोसीभन्दा बाहिर चाहिँ सबै खोटाङ हो कि यो होइन। अनि यसो आयो भने ट्याक्क लाएर यो ठाउँमा चाहिँ दिक्तेल छ है गाइज, यहाँले देखाउन सकिनँ। यहाँनिरको यो भन्ज्याङमा चाहिँ यो चाहिँ दिक्तेल हो होइन, खोटाङ दिक्तेल। अनि यतातिर आयो भने टक्क लाएर चाहिँ यहाँनिर चाहिँ एउटा जुन डब्लु जस्तो सानो छ यो चाहिँ हलेसी है गाइज, यो डब्लु जस्तो ठ्याक्कै यो बिचैमा एउटा सानो देखिरहेको छ सेतो होइन। अनि त्यसै गरी यता पहाडीको जति पनि गाउँ छ यो चाहिँ ताम्लिछा हो। यहाँनिर ताम्लिछा वडा नम्बर यो 2 पर्छ, यहाँ चाहिँ स्कुल छ होइन। हामी यता टक्क खोलामा छ आज। फाइनली गाइज अमला भेटियो भेटियो भेटियो, अमलाको दाना पनि लागिसकेको छ है। टिभिनस तर सानो छ है।
चोली सर्केर सर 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 झाला है टोलाली जोबन त्यसै हुर्केर।
विजय दा तपाईँ त पर्दा पछाडिको हिरो क्या हो? जति बेलामा ब्लग क्याप्चर छैन, भिडियो छैन, त्यति बेलामा चाहिँ तपाईँलाई कसैले रोक्नै सक्दैन। जब जब भिडियोमा आउने कुरा, फोटो खिच्ने कुरा भन्ने हुन्छ त्यति बेलामा चाहिँ ओहो कति सिरिरी हावा चलिरहेछ मस्त यार।
लाग्नु थाल्यो त खुट्टालाई त।
कति चिसो हावा।
यो बर्को बोट होइन त, बर्कै बोट भएर त रहेछ नि। नझिम्का परेली भुतुकै हुन्छु म। मान्छेहरू यहाँ के गरिरहेको छन्? अम्बाको बोट त देख्नै नहुने। ए म पनि त्यस्तै पो होइन। आइज आइज गाइज, हामी प्रकृतिको घरमा छौँ।
भोलि जाने मान्छे
यहाँ ब्लग भइरहेछ है, प्रकृति पानी खाइरहेछौँ। बजैले हामीलाई सुरुमै बाटो देखाउनु भएको थियो। यहाँ त बजैलाई अर्कै भन्छन् क्या, हामी चाहिँ बजै भन्छौँ।
तिनी सानो नानी तिम्रो बहिनीहरू हुन्। परीक्षा राम्रो होस्, परीक्षा राम्रो होस्, परीक्षा चाहिँ सफल होस्।
एउटा एउटा कि दुईवटा?
दुईटा लागेको छ।
ल बुवा लागौँ, तपाईँलाई पनि भिडियोमा निकालिदिएको छु मैले, यसमा निकालिदिएको छु, भोलि पर्सि उसले देखाउँछ। नानीहरू हाई गरौँ न, खै हाई गरौँ न, यहाँ भिडियोमा हाई गरौँ न, हाई गरौँ, पछि हेर्नुपर्छ कि। हाई गरौँ त, तिम्रो नाम भनिदेऊ त भिडियोमा, तिम्रो नाम के रे? प्रश्न राई। खै अर्को नानी खै? हेलो के हो लुकी लुकी त्यहाँ? बाफ्रे, यतापट्टि सानो बिरालो पनि छ। ल हामी खोलामा गएको ल। हो गाइजहरू एकदम इन्ट्रेस्टिङ ठाउँ छ यहाँनिर, कुलेसो कुलेसो हिँड्नु परिरहेको अवस्था छ। अह बहर गोरु दुईटा दामी छन्। ओ दुईटा तिनटा चारवटा कतिवटा हौ, सबै बहर छ गाइज। कोदो गाइज कोदो। त्यसो भए त गरौँ। प्रकृति हामीले तिम्रो यहाँ यो के चोरिसकेका छौँ। सुनिल भाइलाई आज चोरेको लाग्दैन। चौथी के रे आज? चौथी। माइन्ड नगर्नु, अब के गर्ने, हाम्रो घर छैन, दाना छैन, त्यो भएर यसो लानुपर्छ अलिअलि। गाइज यहाँ मकै हेर्न बसेकाहरूले नै मकैको उधुम गराइसके पछाडि अब यहाँ केही होला त? मकै हेर्ने टहरमा नै यहाँ मकै उखाल्न थालेपछि यही त बाटो छ त यहाँ मुनि। हिँड्दै गाइज यहाँनिर एउटा बरको अनि पिपलको रुख आएको छ। सायद यही गीतलाई हेरेर होला, पिपल बिना के हुन्थ्यो बरखुसी भने जस्तै गीत गाएको है। दामी बर पिपल यो डाँडामा। सायद यो बाटो चाहिँ पहिलाको एकदम पुरानो बाटो हुनुपर्छ क्या। यहाँ पारी ताम्लिछा गाउँ होइन, यताको बल्मता गाउँ जोड्नको लागि यो बाटो सायद प्रयोग गरिन्थ्यो होला, नत्र भने चाहिँ यस्तो जङ्गलमा चाहिँ यो पर पिपलको चौतारी चाहिँ नहुनु पर्ने है। छन्।
माया
के गरेको भिडियो जुम गरिरहेको छु खालि यार। यतातिर छाता ग्रुप छ, अगाडितिर विदाउट छाता ग्रुप छ। तिनजना छाता, तिनजना छाता छैन। My God, हामी कति माथिबाट तल झरिसकेको छौँ। को बृहत जङ्गल छ है गाइज, बाटो लास अप्ठ्यारो छ है गाइज, गाह्रो छ। ल गाइज, हामी धन्नै खोलाको नजिक नजिक पुगिसकेका छौँ। यहाँ केही साथीहरू खोलामा। प्रेम सर तपाईँ आइरहेछ, तपाईँ देखिरहेछ है। ओ यो पारीको सुनिले। ल गाइजहरू, यहाँ त गर्मी भइरहेछ यार, लास्ट तराप भइसक्यो। फाइनली हामी खोलामा पुगिसकेको छ है गाइज। यो खोलाको नाम हो बै खोला, जहाँको लागि हामीले 2 घन्टाको यात्रा तय गरिसकेका छौँ। ओ मोटु दाई कता हो? Finally guys, we are in खोला। ओ गाइज, मजा आइरहेछ। बै खोला यो को अब यहाँ कहाँ माछा मार्ने? हेलो गाइजहरू, कस्तो लागिरहेछ बै खोलाको यात्रा? बच्चा आज निस्किन अहिले पहाड देखाएको छ कि छैन? हात टेकी टेकी हो। अब तपाईँहरू सफलताको यति टाढा हुनुहुन्छ। यता हेर्नुहोस् त, हेलो, यति टाढा हुनुहुन्छ।
ल फाइनली तपाईँहरू आइपुग्नु भएको छ है।
ल ल पानीमा टेकौँ टेकौँ, फाइनली सफलता हासिल गरौँ। ल का मिस, पानीमा टेकौँ न।
एउटा माछा चाहिँ भेट्यो।
होइन, एउटाले तान्न सकिन्न, दुईटाले होइन, हामी दुईटाले छिरेर निकाल्छौँ है त गाइस। हेर्नु है, ओइ माथि निकाल्नु न। छ कि होइन, यहाँ मजाले भित्र एकछिन हराएर आउनु सकिन्छ कि। हेर्नु है, म हराउनु 1 मिनटसम्म यहाँभित्र चाहिँ सास बन्द गरेर हराएर म गाइस यहाँ माथि पुगेर आएको, यहाँ माथि पुगेर आएको।
भोक लागिसकेको अवस्था छ। हामीले ल्याएको खाजाहरू काँक्रा, चिउरा, चाउचाउ पनि रेडी हुँदैछ। भुटिया मकै चटपटे पनि हो। कति बेला बनाएको त थाहै पाएको थिइनँ मैले। टक्क लाएर होइन खाजा बनाएर अवस्था छ। उता परे क्यान्टिनमा बनाएको छ होइन। अब हामी खाजा खाने हो। गाइस कस्तो भइरहेको छ तँलाई? ठिक छ नि होइन? जाडो भयो। यहाँ हामीले मस्त यहाँ ताल बनाएर होइन पानी बन्द गरेर मस्त खेलेको जग्गा होइन। रमाइलोसँग अब हाम्रो मिनी आजको खाजा हुन्छ है। त्यसपछि हामी उकालो लाग्छौँ होला। पानी यहाँ हामीले के मारेको रे? र यो के गङ्गटा होइन, पेटमा दाँत हुने जनावर होइन यो। गाई यसको यसले खतरा हान्छ नि फेरि यो बगडा मारिएको छ, यसलाई नपोल्ने भर्ला नि। ल हाम्रो खाजा तयार हुँदैछ, साथीहरूले अगाडि नै हात हालेर खाइसके, के गर्ने भोक लागेपछि गाह्रो छ। खाना जन्मेका हो खाऊ, कति सक्छौ खाऊ, हुन त किन नसक्नु। त्यत्रो मानको चटपटे मकै काँक्रो चाउचाउ चिउरा सबै सकेछन्, अझ खाँदैछन्।
ल गाइज फाइनली हामीले खाजा पनि खाएर सक्यौँ। अब हामी जुन बाटो आएको त्यही बाटो उकालो लाग्नेवाला छौँ है। यो कहाँ हो थाहा छैन, 3 घन्टा जति लाग्ने भयो हामीलाई आज।
हाम्रो कपडाहरू खै छ?
माथि छ।
हामी बाटो लगाइसकेका छौँ। अब हामी हिँड्दै ल गाइस, उकालोमा गाह्रो छ जिन्दगी होइन। ल है खोला, अब बाई बाई, यो तपाईँ बाई खोला भन्थ्यो, अब तपाईँलाई हामी बाई खोला गरौँ है त। मसँग उकालो हिँड्दै ल। के गरेको थियो? अलि राम्रो हिँड न। ए मिठा त बन्द गर्ने एकछिन। बस्यो बुढो त, फेरि बस्यो रे।
के रुन्ला जस्तो हिँडेको? किन हिँड्न गाह्रो भयो? हिँड्न त गाह्रो नहुनु पर्ने यतिमा।
पसिना आएर त ल हेर, पसिना आएर अनि यिनीहरूको बोसो नघटी हुन्छ त। बाफ्रे, के छोरी छोरी
सानो सानो छोरा
बुढाहरू कायल परिसकेका छन् है, पसिना आएको
कति सौ पुग्न लागेको लाग्छ।
कस्तो फिल भइरहेको छ अबदेखि आउने कि नआउने?
बस्नु पनि पऱ्यो चौतारीमा। अब के गर्ने, यहाँ दुईजना छन् कि उहाँहरू हाम्रो विशेष अतिथि कलाकार जस्तै हो, तर हिँड्न भनेपछि त बिल्कुल हो। अब हामी गीत गाउन गइरहेको छौँ गाइज। के गर्ने, आधुनिक गीतमा छ प्राणी होइन, हाम्रो गीत चुज भइसकेको छ। ल टाउकोभरि कुममा बालुवा छ यार। तिमीसँग नजर जुधै डराएको याद आयो।
तिम्रो मिठो मुस्कानमा हराएको याद आयो।
अब कसले लिन्छ त्यसलाई? कति सपना सजाएको थिए
मैले तिम्रो नाउँमा
सपनीमा तिमीलाई देखी
कराएको याद आयो।
सपनीमा।
उहाँसँग कहिलेकाहीँ, तर उहाँ गाई जस्तो मान्छे हो नि फेरि। अब अहिले हामी म भिडियो नजिक आएँ नि, उहाँ बोल्नुहुन्न फेरि। एकदम राम्रो विशेषता छ उहाँ, बाहिर देखिँदा एकदम संस्कारी हो। यस्तो भिडियोहरूमा पब्लिक हुने ठाउँमा एकदम राम्रोसँग मलाई अहिले भाइ भन्नुहुन्छ उहाँले, अरू बेला म को उहाँ चिन्नुहुन्न त्यस्तो छ। अब अघि गीतमा नि उहाँको अर्डर यस्तो आउने गर्छन्। जस हामी ह्यान्डसम आइरहेछौँ। अब सबैभन्दा त मै छु दारी सारी भएको अलिअलि छेत्री केटा पनि होइन। यता त अब के गर्नु, पहिले औल्टाले झोस्याएर नि त यो, त्यही भएर खासै दारी सारी आउँदैन होइन। तर उहाँ ह्यान्डसम चाहिँ हुनुहुन्छ के बहुत। कपाल यदि उहाँको हुन्थ्यो भने नि गाइज, उहाँ त हो नि त, जस कपाल नहुँदा नि उहाँ वैज्ञानिक जस्तो चाहिँ लाग्नुहुन्छ, त्यो चाहिँ खुसीको कुरा हो।
वेट
अहिले मैले जति भने पनि बोल्नुहुन्न नि उहाँ, मैले उहाँलाई गाली गरेँ नि हुन्छ क्या, अहिले सामान्य कुरा मात्रै लिनुहुन्छ उहाँ। तर जब मैले क्यामेरा अफ गर्छु नि गाइज सकिन्न, टोकेर सकिन्न त्यस्तो छ।
मार्ने हो, मार्ने।
ल अब एकछिन उहाँको गफ नसुनी मलाई मजा आउँदैन, सो म क्यामेरा अफ गर्छु एकछिन गाइज होइन। ए मैले यहाँ यो वनमा पाउने त्यो के को झारले, त्यो के को झार लिएर आइदियो यस्तो, यसले यहीले होइन मैले हानेको, यसको चाहिँ होइन यतापट्टि यो छाप हुन्छ कि होइन, खतरा लाग्छ कि के अरे के भन्नु सरले होइन।
के काँडा के
अनि यसलाई ट्याक्क यहाँ राखेर गाइज यसरी होइन, त्यहाँबाट साह्रो दिएको होइन, पुरै हल्का ट्याटु त अहिले मेटिहाल्यो, ट्याटु पनि भएको छ। तर जे होस् यही मौकामा मैले केही दिनको रिस फेर्न पाएको छु गाइज, त्यति हो। मन जलाई दुनियाँ टाढा भयो,
म पखरीमा जन्मे, म पखेरोमा हुर्के, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने मगरको छोरो।
राईको छोरो आचार्यको छोरो कहाँबाट मिल्छ त एउटै गीतमा फेरि।
कटोरामा देऊ हामी माग्न बसेका।
भिखारी होइनौ।
मलाई के भन्नु तपाईँले, म यो बाटो हिँड्दा हिँड्दै बुढो भइसकेँ भन्नुभयो,
बाटो हराएर हामी एकदम गाह्रो भइरहेछौँ। उहाँ हाम्रो क्याप्टेन होइन, बाटो देखाएको छु भने एकदम भुपु यो जङ्गलमा एकदम के गरेको होइन, माथि निस्किनु पर्ने गाइज हामी होइन, जानुपर्ने माथि डाँडामा हो है टपमा, तर हामी तल तल पऱ्यो कि बेहाल छ जिन्दगी।
तपाईँले भनेको हामीले मान्नै पऱ्यो।
बाटो हराएर पुरै ए झरनामा पो पुगिएछ गाइज। पर साथीहरू कहाँ घारीमा डुबिरहेछन्। झरना रहेछ एकदम राम्रो यहाँनिर गाइज होइन, सानो पानी भए पनि झरना एकदमै उत्कृष्ट छ है। ओ उहाँ चाहिँ एकदम हल्लिरहनु भएको छ तल माथि, पुरै जङ्गलमा छ त हाम्रो गाइज। ओ प्रेम सर के गरेको, बाटो पाइन गाइज? आज हाम्रो के भइरहेछ, कोही यसरी बोतलमा हातले पानी भर्दैछन्, कोही बाटो पन्छाइरहेछ। हाम्रो गाइड है प्रेम सर चाहिँ पुरै हामीलाई अब एभरेस्ट चलाउँदै हुनुहुन्छ उहाँले आज। अय्या अलि यसो लट्ठी समातेर झ्याप्पा झुप्पा हान्ने गर्नुपर्छ क्या यार अगाडिको मान्छेले यार। केटा बाटो बनाउनु पर्छ नि। नै म पछाडि पो त लास्ट। ल ल ल ल ल ल कस्तो रे विजय सर? प्रेम सर तल माथि छन् त फेरि। ओहो गाइज के भइरहेछ बाँसघारीतिर? बेहाल छ। प्रेम सर एकदम लट्ठी समातेर अहिले एकदम विशेष रूपमा चाहिँ उहाँ एकदम डटिरहनु भएको छ। मान्छेले अमेरिका पत्ता लगाए भास्को डिगामाले, ए भारत हो क्या त्यो अमेरिका त कसले त्यो बिर्सेको यार, छिटो भन्नु न यार लाज भयो। अमेरिका कसले पत्ता लगाए रे?
क्रिस्टोफर कोलम्बस
कोलम्बस। भास्को डिगामाले भारत कहाँ पत्ता लगाए?
भारत जाने समुद्रको बाटो।
अब प्रेम सर पनि साइन्टिस्ट, उहाँ बाटो पत्ता लगाउनुहुन्छ।
ऊ त्यो बाटो चाहिँ हो क्या सर, त्यो तेर्सो छ नि।
ए
अब उत्यो उत्यो भनेर हेर्ने, पारीतिर हेर्ने, उकालो हेर्नुपर्छ।
हामी फाइनली सुख दुःख धेरै व्यवधानहरू पार गरेर अहिले हामी फाइनली हाम्रो नजिकको लोकल एरिया एलम्बर पार्कमा आइपुगेका छौँ। उतापट्टि बादलको मनोरम दृश्य छ होइन।
कहाँदेखि आएको
फाइनली हामी यतातिर छौँ होइन। ओ एलम्बर पुगेपछि त खुसीको सीमा छैन बुढाको, अघिदेखि मरे मरे भन्नेहरू लगाएर अब स्कुल आइसक्यो नि त, त्यस्तो छ गाइज है। गलेर आएपछि के गर्नु त यी योगा विश्राम यस्तो छ साथीहरूको। गाइज हामी कहाँबाट आएको त खोला my God, ताम्सा जराबाट हराएर हामी यस्तो डाँडा काँडा काटेर हामी फाइनली त एक वृत्त भयो हामी उताबाट गएको पारिएट जाने बेलामा।
कस्तो डाँडा है, कस्तो खाले।
ल साथीहरू एकदम हावासिरी। अब म पनि यही एक भेषमा एकचोटि छिरेँ है त।